हो, हामीलाई थाहा छ आजभन्दा करिब 10,000 वर्ष अगाडि हाम्रो समाज ढुङ्गे युगबाट कृषि युगमा प्रवेश गर्यो भने मानव सभ्यतामा करिब 5000 वर्ष अगाडि मात्र हाम्रो सनातन संस्कृति उदय भएको, विकास भएको यथेष्ट प्रमाणहरू पाइन्छन्। जब पश्चिमीमा सभ्यता ताते ताते गर्दै थियो त्यति बेला त हाम्रो वेदमा विश्व ब्रह्माण्डको उत्पत्ति, योग, ध्यान, साधना, वास्तुशास्त्र, पञ्चतत्व र जीवन जिउने सम्पूर्ण दर्शनहरूको बारेमा व्याख्या र विश्लेषण गरिसकिएको थियो। त्यति मात्र कहाँ हो र, शून्यलाई विश्व ब्रह्माण्ड, शून्य बिना विश्व ब्रह्माण्डको अस्तित्व असम्भव छ भनेर भनिन्छ, जुन शून्यको आविष्कार गर्ने आर्यभट्ट हो। जब पश्चिममा समाज सङ्गठन हुँदै थियो त्यति बेला हाम्रो यहाँ अर्थशास्त्र र राज्यशास्त्रको चेतनाको सङ्कल्प चाणक्यले गरिसकेका थिए। तसर्थ पनि महानुभावहरू, हाम्रो त्यो सनातनी संस्कृति जुन भारतमा रहेको नालन्दा विश्वविद्यालयले ज्ञान, अनुसन्धान र शिक्षाको विकासमा विकास गर्दै हाम्रो यो समाजलाई, हाम्रो यो देशलाई, हाम्रो यो विश्वलाई समाज नेतृत्व गर्ने एउटा नेतृत्व दिएकै हो। त्यति मात्र नभएर त्यो हाम्रो सनातनी संस्कृति, त्यो हाम्रो सनातनी सम्पदा र त्यो हाम्रो सनातनी सम्पत्तिले गर्दाखेरि आज हामी त्यो सनातनी संस्कृतिका हामी आज सन्तति हौँ भनेर हामीले गर्व गर्न पाएका छौँ, जसको उचाइ आज सगरमाथाभन्दा माथि छ भनेर हामीले गर्व गर्ने महसुस तपाईँ, हामी र हामी सम्पूर्णले पाएका छौँ। महानुभावहरू, अझै पनि त्यति मात्र नभएर 18 पुराण र महाभारतका रचयिता महर्षि वेदव्यास आधुनिक विज्ञानभन्दा हजारौँ वर्ष पहिला नै यो ब्रह्माण्डमा रहेका सम्पूर्ण वस्तुहरू अणुबाट बनेका छन् भनेर पत्ता लगाउने चेतना निर्माण गर्ने ऋषि कणाद, तर्क र प्रमाणको आधारमा सत्यको खोजी गर्ने न्याय दर्शनका प्रणेता गौतम ऋषि, हिन्दू समाजलाई दर्शन र भक्तिसँग जोड्ने आदि शङ्कराचार्य, स्वास्थ्य विज्ञानका जन्मदाता चरक र सुश्रुत, पश्चिममा हिन्दू धर्म र सनातनी संस्कृतिलाई सन् 1893 को अमेरिकाको सिकागोमा भएको धर्मसभामा भाषण मार्फत विश्वकै एउटा बौद्धिक मथिङ्गल हल्लाउने स्वामी विवेकानन्द लगायत तुलसीदास, बुद्ध, सन्त कबीर, गुरु नानक आदि जस्ता ऋषि, सन्त, आचार्य, योगीद्वारा सिञ्चित संस्कृति हो हाम्रो वैदिक सनातन संस्कृति, जसको जगमा हाम्रो सभ्यता, हाम्रो जीवनशैली अडिएको छ।
दाइलाई के उनीहरूको आवाज यता खिच्ने भन्नु न, छेकिन्छ फेरि आउन नमान्नु।
र महाउपनिषदको अध्याय 6 मा वसुधैव कुटुम्बकम अर्थात् सम्पूर्ण पृथ्वीलाई एउटा परिवार मानिएको छ, जहाँ जात, धर्म, वेशभूषा, कला, संस्कृतिको कुनै सीमाना छैन।
आउन नमान के फेरि यता आइदिइहाल्यो भने यता खिच्नु भन्नु पर्यो, त्यता खिचेर यतै झरेर यता निस्किन्छ
र 33 कोटी देवादिगणले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया अर्थात् सम्पूर्ण प्राणी जगतको कामना र सुखीको उन्नति र वृद्धि विकासको कामना गरेको छ।
छेकिन्छ नि फेरि। बोलेको बिक्छ नि, बोलेको बिक्छ, बिकेन।
तसर्थ यसरी देवताले पनि हामी जनताको कल्याणको, हामी जनताको हितको कामना गर्ने सनातनी संस्कृतिका सन्तति हौँ हामी।
आज मैले भ्याइनँ नि हजुरको सामान ल्याउन, आज बिहान मेसेज हेरेको थिएँ, आज बिजी भएर भ्याउँदै भ्याइनँ। अनि हेरेको थिएँ मैले, पसल जान भ्याइनँ क्या आज, बेलुका जानु आज जान भ्याइनँ कि।
हाम्रो यस पोखराको दिव्य स्थानमा भइरहेको यस कोटिहोमको विषयमा कुरा गर्ने हो भने कोटिहोम सत्कुण्डीय गायत्री मन्त्र मार्फत ब्रह्माण्डमा एउटा चेतनाको ज्योति फैलाइरहेको छ भने यो कोटिहोम एउटा धार्मिक कर्मकुण्ड मात्र नभएर यो त विश्वमा नै सामूहिक शान्ति कामना कायम गर्ने एउटा कामना गर्ने माध्यम पनि बनेको छ भन्ने रूपमा मैले बुझेकी छु।
हिजो ल्याइदिएको त त्यो क्यामेरा ल्याएको मात्रै कोरेर हालेको, यता ल्याएको कोरेर मात्रै हालेको। तपाईँले बिहान हाल्नुभयो, हामीले पनि मेन क्लिप बल्ल आज हाल्ने हो कि बिहान। हिजोको त त्यो उस मात्रै मैले गेट के खिचेको बिहान अघि क्वालिटीको छैन, यत्तिकै आगे आगे
100वटा कुण्ड र करोडौँ आहुति मार्फत कोटी होमले नकारात्मक ऊर्जालाई हटाई सकारात्मक मानवीय संवेदनाको कम्पन विश्वभरि फैलाइरहेको छ भने गण्डकी नदी मात्र होइन, यो हाम्रो सभ्यता हो।
भन्नु त हजुरले भन्यो भने।
गण्डकी केवल जलधार मात्र होइन, हाम्रो जीवनधार हो। गण्डकी केवल ढुङ्गाको बगर मात्र होइन, यो साक्षात विष्णु भगवानको प्रतीक शिला शालिग्रामको पावन भूमि पनि हो।
छेकिन्छ
गायत्री मन्त्र, जुन हामीले गायत्री मन्त्र जप गर्छौँ त्यो केवल एउटा मन्त्रको जप मात्र होइन, यो हाम्रो मानसिक रूपमा दिमागलाई शान्त पार्ने एउटा तत्त्व पनि हो भन्ने रूपमा हामीले बुझ्न जरुरी छ।
मैले हेरेँ, हेरेको हो कि मैले
यस कोटी होममा आउँदै गर्दा मैले यस कोटी होमको बारेमा के बुझेकी छु भने कोटी होम केवल एउटा चरु होम मात्र होइन, यो केवल एउटा दीप प्रज्वलन गर्ने ठाउँ मात्र होइन, यो कोटी होम धार्मिक कर्मकाण्ड गर्दै बिरालो बाँध्ने संस्कार मात्र होइन, यो कोटी होम त आहुतिको धुवाले वातावरणका खराब मन्त्र जाप मार्फत खराब जीवाणु नष्ट गर्ने कर्म पनि हो।
हेरिसकेको हो कि मैले।
यो सामाजिक एकता र चेतना जागृत गराउने माध्यम पनि हो भन्ने रूपमा मैले बुझेकी छु।
फर्केर शान्ति, आत्मा र सुअस्तित्व खोजिरहेको छ, जुन कुरा हाम्रो वैदिक सनातन संस्कृतिले हजारौं वर्ष पहिले नै हामीलाई प्रदान गरिसकेको थियो। हामी विद्यार्थीले यो कोटिहोमबाट के सिक्न जरुरी छ भने केवल एउटा धर्म संस्कारको परिभाषा र परिचय मात्र होइन, त्यसलाई हाम्रो जीवन जिउने एउटा मूल मन्त्र बनाउनका निमित्त, त्यसलाई व्यवहारिकतामा निकाल्नका निमित्त हामीले यस कोटिहोमबाट सिक्न जरुरी छ। विश्व ब्रह्माण्डलाई आफ्नो व्यवहारिकतामा कसरी लागू गर्न सकिन्छ भन्ने कुरा सिक्न जरुरी छ। एउटा समूहले एउटा बलियो दृढ शक्ति भएर हामी अगाडि बढ्ने हो भने हामीले जस्तो सुकै कार्यक्रम पनि, जस्तो सुकै कार्य पनि सहज ढङ्गले हामीले समापन गर्न सक्छौँ भन्ने कुरा यस कोटिहोमबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सिक्न जरुरी छ। त्यति मात्र होइन, म होइन हामी भन्ने भावना विकास कसरी गर्न सकिन्छ। जीवन केवल पद, प्रतिष्ठा, धन, मान, मर्यादा मात्र होइन, यो धर्म, कर्म, मोक्षको एउटा पूर्ण चक्र पनि हो भन्ने कुरा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यस कार्यक्रम मार्फत सिक्न जरुरी छ। त्यति मात्र नभएर यस विराट ज्ञान महायज्ञबाट हामीले आर्जन गर्ने ज्ञान भनेको केवल ज्ञानको थुप्रो मात्र होइन, त्यसको व्यवहारिकता हो, केवल सर्टिफिकेटका थोक्रा पत्रहरू मात्र होइन, त्यसलाई हाम्रो ज्ञानको गहिराईसम्म हामी कति पुगेका छौँ भन्ने कुरा पनि हो भन्ने कुरा पनि यहाँ उपस्थित सम्पूर्ण सहभागी भाइ बहिनीहरूले सिक्न जरुरी छ भन्ने रूपमा मैले बुझेकी छु। अब मैले धेरै कुरा केही पनि नगरिकन मेरो शब्दहरूलाई बिट मार्दै गर्दा के अनुरोध गर्न चाहन्छु भने यस विराट कोटिहोम महायज्ञले जुन एउटा आस्था बोकेर, जुन एउटा उद्देश्य बोकेर यस पोखराको, यस गण्डकी क्षेत्रको यो पावन भूमिमा यत्रो दिनसम्म यो कार्यक्रम आयोजना गर्यो, यो कार्यक्रमको एउटा अस्तित्व, यो कार्यक्रमको उद्देश्य केवल एउटा धार्मिक कर्ममा मात्र सीमित नरहेर, यो अनुष्ठानमा मात्र सीमित नरहेर यसले यस नेपालमा रहेका सम्पूर्ण 3 करोड नेपालीको जीवनशैलीसँग यस कोटिहोमको उद्देश्यलाई, यस कोटिहोमको मर्मलाई समेट्न सकोस्। ती तमाम 3 करोड नेपाली जनताले यस कोटिहोमको मर्मलाई आफ्नो जीवनमा व्यवहारिकतामा लागू गर्न सकुन्। सँगसँगै 8 अर्ब वैश्विक नागरिकले पनि विश्व बन्धुत्व, शान्ति र आत्मसुरक्षासँगै विश्वभावमा हामीले कसरी एकअर्कासँग मिलेर यो विश्वलाई सुन्दर, शान्त र समृद्ध बनाउन सकिन्छ भन्ने भाव पनि यस कोटिहोमले त्यो सन्देश सम्पूर्ण ब्रह्माण्डभरि छर्न सकोस् भन्ने शुभकामना र शुभेच्छा व्यक्त गर्दै पुनः पनि म नवलपुरकी चेलीलाई, कावासोतीकी चेलीलाई यति टाढाबाट सम्झिएर यस दिव्य अनुष्ठानको एउटा पाटो हुने, सहभागी हुने सो अवसर जुराइदिनु भयो। कार्यक्रमका आयोजकप्रति पनि धेरै धेरै ऋणी रहँदै हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।